कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 11 मा रहेको भुजेला खोलामा सफाई गरिएको छ। भीमदत्त नगरपालिकाको आर्थिक सहयोगमा नगरको सबैभन्दा ठूलो खोलामा पहिलो पटक सफाई गरिएको वडा अध्यक्ष प्रकाश थापाले जानकारी दिएका छन्। वर्षाको समयमा भुजेला खोलाको सतह बढेर गाउँ बस्तीमा पसेर खोलाले गर्न सक्ने क्षतिलाई न्यूनीकरण गर्न उक्त प्रयास थालिएको उनको भनाइरहेको छ। वर्षाको समयमा प्रत्येक वर्ष भुजेला खोलाको सतह बढेर गाउँमा पसेर स्थानीयलाई समस्या भइरहेको हुँदा वर्षा हुनु अगावै खोलामा सफाई गरिएको उनी बताउँछन्। सोमबार भुजेला खोलाको 800 मिटर क्षेत्रमा सफाई गरिएको छ। खोलामा सफाई गरिएसँगै वर्षाको समयमा खोलाको सतह नबढ्ने विश्वास लिएको छ भने भीमदत्त नगरपालिका वडा नम्बर 11 का एकजना स्थानीयले वर्षाको समयमा खोलाले प्रत्येक वर्ष गाउँ बस्तीमा बसेर क्षति गरिरहेको बताए।
ल यो काम धेरै बढिया भयो हजुर। यो धेरै यहाँ डुबान बढिया हो, त्यहाँनिर परार साल यो खोको बग्या हो। यो धेरै पहिले हुनुपर्ने काम थियो, अहिले हजुरमा चेतना आयो, धेरै राम्रो भयो। अब यो घर धेरै डुबिया हुन्, पन्थजीका पनि पारी। यस्तो चेतना पहिलेको नेताहरूमा थिएन। हाम्रो यो खोका बगेर बचाया हो। अहिले अब यो पानी पस्दैन जस्तो लाग्छ तलैसम्म। यो पुरा एस्टिमेट गरेर हजुर गरिदिनु होला। धन्यवाद।